नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीले गरेका टिप्पणी र तयारीले पार्टीभित्र नयाँ बहस सुरु भएको छ। भक्तपुरको गुन्डुमा लेखा आयोगका पदाधिकारीहरूलाई भेट्दा उनले यसपटकको महाधिवेशन आफ्नै योजना अनुसार चल्ने बताएका थिए। उद्घाटनदेखि समापनसम्म 3 पटक आफू बोल्ने तर बन्द सत्रमा कुनै छलफल नहुने उनको योजना सुन्दा धेरैजना आश्चर्यमा परे, किनकि महाधिवेशन भनेको सामान्यतया बहस, समीक्षा र सुझाव ल्याउने ठाउँ मानिन्छ। तर ओलीले भने यसपटक यस्तो प्रक्रिया आवश्यक नपर्ने बताए। उनले अहिले पार्टी र आफूलाई धेरै दिशाबाट आक्रमण भएको उल्लेख गर्दै भव्य महाधिवेशन गर्नु नै उचित भन्ने तर्क राखे। लेखा आयोग सच्याउने, सदस्यहरूलाई केन्द्रीय कमिटीमा कसरी लैजाने भन्ने जस्ता एजेन्डा लिएर आयोगका सदस्यहरू गुन्डु पुगेका थिए। तर कुराकानी ती प्राविधिक विषयभन्दा पनि आन्तरिक राजनीति र विश्वासको विषयतिर मोडियो। आयोगका 3 पदाधिकारीले सबै नेतालाई मिलाएर लैजानुपर्छ, विद्या भण्डारीलाई पनि समेटे राम्रो सन्देश जान्छ भन्ने सुझाव दिए। उनीहरूको उद्देश्य पार्टीभित्रको वातावरण सहज बनाउने थियो। तर ओलीले यसमा स्पष्ट सहमति जनाएनन्। उनका अनुसार विगतमा विद्या भण्डारी सक्रिय हुँदा आफू विरुद्ध गुटगत गतिविधि बढेको थियो, त्यसैले अहिले पनि त्यही अवस्था दोहोरिन सक्छ। उनले विद्या भण्डारीको नाम सिधै नलिएका भए पनि संकेत भने धेरै प्रष्ट थिए। महाधिवेशन सकिएपछि मात्र उनको भूमिकाबारे छलफल गर्न सकिन्छ। यसले पार्टीभित्र अझै ठूलो अविश्वास बाँकी रहेको बुझिन्छ। कुराकानीको क्रममा ओलीले पुरानो विभाजनको इतिहास सम्झिए, 2054 र 2078 को फुट। उनले भनेका शब्दबाट बुझिन्थ्यो कि विगतका वर्षमा भएको विभाजन र विरुद्धताको अहिले पनि उनलाई छोडेको छैन। उनको भनाइ थियो कि नेताहरूले विदेशीको एजेन्डा बोकेर पार्टी कमजोर पार्ने काम गर्छन्। उनका अनुसार अहिले पनि केही साथीहरू बिक्ने, बहकने र उनीहरू विरुद्ध लाग्ने प्रयास भइरहेको छ। यही ठाउँमा प्रश्न उठ्छ, ओलीले भनेका ती विदेशी को हुन् त? के त्यो कुनै विशिष्ट देश, निकाय वा शक्ति हो वा पार्टीभित्र उनको आलोचना गर्ने सबै समूहलाई बाहिरी प्रभावमा परेको ठानिएको हो? ओलीको तर्क सुन्दा लाग्छ, जसले उनलाई विरोध गर्छ वा फरक धारणा राख्छ उनी त्यसलाई बाहिरी प्रभावसँग जोडेर बुझ्छन्। उनी आफूलाई राष्ट्रवादको बलियो आधार मान्छन्, त्यसैले उनको दृष्टिमा विरोधी धाराले स्वाभाविक रूपमा विदेशीको एजेन्डा बोकेको झैँ देखिन्छ। महाधिवेशनले 251 सदस्यीय केन्द्रीय कमिटी बनाउने उल्लेख भए पनि आवश्यक परे थप सदस्य ल्याउन सकिने कुरा ओलीले स्पष्ट रूपमा बताए। यसले नेतृत्व अझै केन्द्रित रूपमा रहने संकेत गर्छ। पार्टीभित्र विचार आदान प्रदानलाई ठूलो स्थान नदिई महाधिवेशन छोटो र नेतृत्वमुखी बनाउन खोजिएको बुझिन्छ। अन्ततः विदेशीको एजेन्डाको चर्चा बढ्दै जाँदा वास्तविक समस्या बाहिरी होइन, पार्टीभित्रैको अविश्वास, असन्तुष्टि र एक अर्काप्रति नबढेको विश्वासमा देखिन्छ। देशको राजनीति स्थिर बनाउने दावी गरिए पनि आन्तरिक अविश्वासले पार्टी नै असुरक्षित देखियो भने त्यो असर ठूलो रूपमै बाहिर देखिन सक्छ। अहिले उठिरहेको मुख्य प्रश्न यही हो, ओलीले देखेका विदेशी वास्तवमै को हुन्? कि त्यो नाम केवल पार्टीभित्र फेरि उठ्दै गएको असहमतिको अर्को व्याख्या मात्र हो?